तपाईँ भएको भए र मानौँ 1 लाख भएको भए र त्यो 1 लाख भनेको तपाईँको साइडमा राखेर प्यासिभ मनी भएको भए तपाईँले कसरी इन्भेस्ट गर्नुहुन्थ्यो? किनभने तपाईँले भन्नुभयो सेयरमा मात्र होइन, विभिन्न तरिकामा इन्भेस्ट गर्थेँ। त्यो 1 लाखलाई चाहिँ कसरी ग्रो गर्नुहुन्थ्यो?
मैले चाहिँ अहिलेको सन्दर्भमा मसँग 1 लाख भयो भने मैले 1 लाख भएको विद्यार्थीकै कुरो गरौँ न। अहिले 1 लाख रुपियाँबाट पुँजी बजारमा प्रवेश गर्न चाहने एउटा स्टुडेन्ट भयो भने उसले के गर्नुपर्छ भन्ने विषयलाई इलाबोरेट गरिदिन्छु म है।
या एक्ज्याक्टली त्यो
मैले 1 लाख भयो भने मैले सबभन्दा पहिला मेरो सेयरमा खाता खोल्छु र मैले सबै अहिलेको सन्दर्भ, अहिलेको सिनारीमा अघि नै हामी पनि उ गरेको थियौँ, आइपिओ कुनै पनि आइपिओ नछुटाइकन भर्छु मेरो 1 लाखले। त्यसको लागि वर्षभरिमा 25वटा आइपिओ आउँछ भने 25,000 त्यो म छुट्याइरहन्छु। 10वटा 10को होइन, कुनैमा 20 पर्ला, त्यसो त्यसलाई छुट्याउँछु। अर्को केही पैसा चाहिँ अर्को 20,000 घट्यो त्यो मध्येको 40% भनौँ, मैले के भयो 20% मैले उमा छुट्याएँ,
आइपिओ
अर्को 40% चाहिँ मैले राम्रा अहिले भएका कम्पनी आफूले अध्ययन गरेर गर भनेर अथवा अग्रजहरू विश्वासिलो मान्छेसँग सम्पर्क गरेर मैले त्यसको 40% लगानी गर्छु, 60% गयो।
60% गयो।
अर्को चाहिँ 40%लाई नै दुई भाग गर्छु। 20% मैले सिक्नको लागि, डे टु डे अभ्यस्त हुनको लागि, त्यो बजारमा अभ्यस्त हुनको लागि म 20% छुट्याउँछु। आवश्यक छैन 10 किता सेयर आउने, 100 रुपियाँले 200 300 ल्याउने सेयर पनि धेरै छन् नि। म पनि 10 किताबाट दोस्रो बजारमा प्रवेश गरेको मान्छे हो नि त, यहाँ छु त अहिले होइन। 10 20 30 किता 200 300का सेयरहरू डे टु डे किन्ने बेच्ने गर्छु। बाँकी त्यो 40% जुन छ नि, 20%मा मजाले ट्रेडिङ गर्नको लागि खर्च गर्छु भने अर्को 20% अलि एक महिना डेढ महिनाको प्लान क्या, एक डेढ महिनाको प्लान। अहिले अब यो साउन हो, ब्यालेन्स सिट पर्खाने कम्पनी, यो कम्पनीको राम्रो हुन्छ भने त्यसो ब्यालेन्स सिट वेट गर्ने अथवा डिभिडेन्ड वेट गर्ने बेलासम्म लगानी गर्छु। त्यसरी गरेर मसँग सबै भयो, मसँग आइपिओको अनुभव पनि भयो, सबै आइपिओ भरेको छु, कहाँ भर्ने, के भर्ने, कसो गर्ने, मैले भरेको आइपिओले कति रिटर्न दियो, कस्तो मार्केटमा प्राइस रियाक्सन गरिरहेछ थाहा पाउने भएँ। लङ टर्म एउटा लगानी छ होइन। अनि मलाई के शिक्षा भने यो लामो समय म दिनदिनै ट्रेडिङ गरेकोले र लङ टर्मले मलाई कति प्रतिफल दिएछ, कति दिँदो रहेछ, त्यहाँनिर मैले शिक्षा पाउँछु। 1-2 वर्ष 3 वर्षमा कमाइहाल्नुपर्छ, भयङ्करै उत्पातै गर्नुपर्छ भन्ने छैन कि। मैले अहिले भनेको कुरो 2-3 वर्ष 4 वर्ष गरेर साँच्चैकै डिसिप्लिनमा काम गऱ्यो भने नि, भावना नभई इमोसनल नभई गऱ्यो भने त त्यो त भयङ्कर ठुलो सफल भोलिको लागि व्यवसाय बनेर पो आउँछ त। त्यो बिचमा उसले धेरै कम्पनीको बारेमा जानकारी लिनुभयो, डे टु डे ट्रेडिङ गर्दाको फाइदा बेफाइदा हुने भयो। उसले त डे टु डे आज नाफा भयो भोलि नोक्सान हुन्छ, इन्ड अफ the year त ट्रेडिङबाट कति प्रफिट हुँदो रहेछ नि थाहा पाउने भयो, उसको इन्भेस्टमेन्टबाट कति प्रफिट हुँदो रहेछ नि थाहा पाउने भयो। मिड टर्म 1 महिना 2 महिना 3 महिनाको प्लान गर्दा कति हुन्छ नि थाहा, सबै किसिमको शिक्षा लाख रुपियाँबाट गर्न सकिन्छ। सबै कम्पनी बुझ्नुहोस् नि, यहाँभन्दा सुन्दर ठाउँ कहीँ छ? यहाँभन्दा सिक्छु भन्नेलाई राम्रो सबभन्दा उत्कृष्ट विद्यालय कहीँ छ? 1 लाख रुपियाँले सबै सिक्ने विद्यालय हो, तर भित्रबाट त्यसलाई चाहिँ पर्सिभ गर्नु पऱ्यो, लिनु पऱ्यो, डेडिकेटेड हुनु पऱ्यो, समर्पित हुनु पऱ्यो नि त। त्यति गर्नु सक्यो भने त राम्रो हुन्छ। त्यसरी गर्नुभयो भने तपाईँ क्यापिटल मार्केटमा सफल भएको व्यक्ति कुनै पनि क्षेत्रमा असफल हुँदैन। क्यापिटल मार्केटमा डिसिप्लिन भएको व्यक्ति अर्को यदि सो डिसिप्लिन हुन्छ भने कुनै पनि क्षेत्रमा ऊ डिसिप्लिन हुन्छ। यति तरङ्गित क्षेत्र हो नि यो। तपाईँले म कति तरङ्गित छु, म कति कुन कुन ठाउँमा विचलित हुन्छु भन्ने तपाईँको टेस्ट गर्ने सबैभन्दा ठुलो मसिन चाहिँ पुँजी बजार हो। तपाईँको बिहेभियर होइन, तपाईँले कुल माइन्डमा सोच्ने र अरू बिहेभियर गर्नेमा म कति डेभिएट हुन्छु भनेर तपाईँले मापन गर्ने सबैभन्दा राम्रो मसिन चाहिँ क्यापिटल मार्केट हो है। त्यति विचार गरेर हुन्छ है।
मैले यसमा एउटा अर्को फेरि थपिहालेँ सानो मात्र, किनभने 1 लाखको त कुरा भयो होइन, यहाँ त किनभने सेयरको मात्र कुरा भयो, भनौँ सिग्निफिकेन्ट साइज तपाईँसँग लिक्विडिटी छ अरे, मानौँ 1 करोड।
मैले बुझ्न खोजेको चाहिँ सेयर बाहेक पनि इन्क्लुड गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ डाइभर्सिफाई? कि तपाईँ सेयर मार्केटमा मात्र छिर्नुहुन्छ, जस्तो कि गोल्डहरूको कुरा छ होला, ल्यान्डको, रियल स्टेटको होला।
मैले चाहिँ तपाईँलाई होइन, त्यति धेरै जाँदैन। तपाईँ एउटा लेभलको शिक्षा छ र एउटा लेभलको कमिटमेन्ट छ, अलि लामो प्लानिङ छ भने मैले 1 करोडसम्म पैसा हुनेलाई एउटा नलेज छ भनेदेखि चाहिन्छ, नलेज चाहिँ चाहिन्छ है।
हो।
क्यापिटल मार्केटमा मैले भनिहालेँ नि, एउटा लेभलको नलेज भएन भने क्यापिटल मार्केटमा टिक्नुहुन्न है। अर्काको खुट्टा टेकेर तपाईँ सगरमाथा चढ्न सक्नुहुन्न। यो सगरमाथाको चढाइ हो, अर्कोको खुट्टा सापट्टि लिएर तपाईँ चाहिँ सगरमाथा चढ्न सक्नुहुन्न। तपाईँको खुट्टा बलियो बनाउनुपर्छ, तपाईँको मुटु बलियो बनाउनुपर्छ, तपाईँको ब्रेन पनि त्यही हुन्छ, साफ हुनुपर्छ, कुन परिस्थितिमा कसरी अघि बढ्ने भन्ने कुरो। अस्ति हाम्रो एउटा बहिनी चढ्नु भएको थियो नि,
कविता,
कविता नेपाली, हेर्नुहोस् त, सुन्नुहोस् त, त्यस्तै चाहिन्छ क्यापिटल मार्केटमा, त्यस्तै किसिमको साप, त्यत्तिकै आँट, त्यत्तिकै किसिमको ब्रेन, त्यही किसिमको समर्पण चाहिन्छ क्या, अनि बल्ल चढ्न सक्नुहुन्छ। र त्यो चाहिँ भाव भयो भने 1 करोड रुपियाँ ल्याउनुहोस्, क्यापिटल मार्केटमा लगानी गर्नुहोस्, त्यहाँबाट तपाईँको फाउन्डेसन बन्छ।
तपाईँ रियल स्टेटहरू यताउतिमा चाहिँ त्यस्तो?
छु मैले क्यापिटल भन्नै बिर्सेछु त, मैले क्यापिटल मार्केटमा टाइम्स त कसरी बनाएँ? क्लाइमेक्समा, मेरो क्लाइमेक्समा मलाई मान्यता लागेको क्लाइमेक्समा पुग्छ नि, त्यसपछि त्यो पैसा मैले धेरै पैसा रियल इस्टेटमा लगाएको छु, धेरै पैसा नयाँ बिजनेसमा लगाएको छु, चन्द्रगिरी जस्ता प्रोजेक्ट, लेमन ट्री जस्ता प्रोजेक्ट, स्कुल जस्ता प्रोजेक्टमा लगाएको छु, त्यहाँबाट मल्टिप्लाई भएछ। भएन भने त्यो त स्टेबल, मैले माथि पुगेकोलाई त्यहाँ त मैले स्थिर रूपमा राखेँ नि त, मैले त क्लाइमेक्सको इन्डेक्समै राखेँ नि त पैसा त, होइन र? त्यही भएर बेच्न पनि पर्छ भन्ने हो नि, सेयर किनेर मात्रै हुन्न नि, राइट टाइममा बेच्नु पनि पर्छ। बेच्न सक्नुभयो भने तपाईँको मल्टिप्लाई धेरै पर्सेन्टमा हुन्छ कि होइन भने अलि कम पर्सेन्टमै चित्त बुझाउनुपर्छ है त।